यिनीहरू नेपाली बुझ्दैनन्। ओ गुड, जाऊ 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 जाऊ। तपाईँहरू कहाँदेखि आउनुभएको?
हामी चाहिँ भर्जिनियाको विन्चेस्टरबाट आएको।
अनि यहाँ यो खसी पाउँछ भन्ने तपाईँहरूलाई थाहा थियो?
हामी त उता रिचमन्डबाट भर्खर मुभ भएको थियौँ विन्चेस्टरमा, अनि उहाँहरू दिदीहरूले चाहिँ यता पाइन्छ जाउँ भनेर चाहिँ हामी आएको यहाँ।
अनि दूरीका हिसाबले तपाईँहरू कति टाढाबाट आउनुभयो?
यहाँ चाहिँ काठमाडौँदेखि चाहिँ लगभग पोखरा गएतिर छ यहाँको दुरीको हिसाबले भन्नुहुन्छ भने। अनि दुईवटा स्टेट कटेर जानुपर्ने हो, वेस्ट भर्जिनिया अनि मेरील्यान्ड, त्यसपछि पेन्सिल्भेनिया गएर चाहिँ हामीले लिएर आएको खसी।
मेरील्यान्ड
दसैँ लाग्यो भनेर खसी लिनलाई यति टाढाबाट
एकदमै
एकदमै welcome.
तपाईँहरू आउन चाहिँ कति समय लाग्यो?
लगभग त्यही 2.5 आवर लाग्यो क्या नि, त्यस्तै 2.5 आवर जति लाग्यो होला।
लाग्यो नि,
125-30 माइल रहेछ, त्यस्तै लाग्यो।
एकदम रमाइलो लाग्यो। नेपालीले खोलेको पसल होइन, एकदम धेरै खुसी लाग्यो, गौरव लाग्यो हामीलाई त। यहाँ आएर पनि नेपालीले काटेको, नेपाली स्टाइलले बेसार लगाएर होइन, एकदमै खुसी लाग्यो कि।
नेपाली स्टाइल हो है, त्यो बेसार लगाएर छालासँग, लास्ट इयरको त छालासँग पनि थिएन हाम्रो त है। अनि यसपालि चाहिँ धेरै रमाइलो भयो होइन, एकदमै रमाइलो, खुसी लाग्यो हामीलाई।
एकदमै खुसी लाग्यो
नेपालीहरूको यस्तो फार्म खोल्नु भएको रहेछ, हामीलाई पनि धेरै खुसी लाग्यो। उहाँहरूको फार्म अझ आगामी दिनहरूमा अझै राम्रो हुँदै जाओस् होइन, उहाँहरूलाई पनि धेरै धेरै शुभकामना। अनि त्यही नै भन्न चाहन्छौँ सबैजनालाई happy Dashain.
सबैजनालाई। Happy Dashain, thank you.
हामीलाई चाहिँ दसैँ लागिसकेको छ अब अमेरिकामा।
नेपालमा रहनुभएका इष्टमित्र आफन्तहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
त्यही हो, राम्रोसँग दसैँ मनाउनु, खानु, रमाइलो गर्नु, आफ्नो इष्टमित्रसँग भेटघाट गर्नु।
झै झगडा नहोस्, राम्रो होस् दसैँ होइन, सधैँभरि नराम्रो सुनिन्छ, राम्रो होस् यसपालिको दसैँ।
अगाडि नगइदिनु बाख्राहरू, यता हाल्न लाग्यो बाहिर निस्के कि
यताभित्र चाहिँ हाल्ने हो? ए नमानेका
जान्न भने।
कति उस्तै छन् त सबै, एकै नासे टाइप पनि के।
सबै नै।
अमेरिकामा आएर यत्रो ठुलो बिजनेस गर्नुभएको रहेछ, तपाईँ नेपालकै जस्तै यहाँ आएर बाख्रा पालन, खसी बाख्रा पालन गर्नुभएको छ। के छ यो तपाईँलाई सुरु कसरी आयो, सोच कसरी आयो र कहिलेदेखि सुरु गर्नुभयो, अहिले कस्तो छ?
यो चाहिँ अब इभन अब यो टिमको एउटा कन्सेप्ट थियो।
हजुर,
यो टिमको कन्सेप्टमा चाहिँ अहिले हामी बल्ल चाहिँ भनौँ न बजारमा चाहिँ मजाले चिनिने गरी, हाम्रो ब्रान्ड चिनिने गरी हामी आइसकेका छौँ। अहिले चाहिँ 4 वर्ष लाग्यो हामीलाई चाहिँ एकदमै अहिले ब्रान्ड चिनिनलाई। अहिले धेरै जसो नेपालीहरूको बसोबास गर्ने धेरै जसो स्टेट जस्तै North Carolina, New Hampshire, New York, Maryland, Virginia अनि ओहायो, क्यान्टकी, यो राज्यहरूमा चाहिँ अहिले हामीलाई राम्रोसँग चिन्नुहुन्छ, हाम्रो ब्रान्ड राम्रोसँग चिन्नु भएको छ। अहिले हामी युएसडिए प्रोसेसिङमा पनि जनवरीदेखि नै गएको हो। त्यो भएर अब यो चाहिँ राम्रै हुन्छ भन्ने हिसाबले हामी प्लान बनाएको थियौँ, आखिरी राम्रो नै भयो।
यहाँ चाहिँ के के छ?
यहाँ चाहिँ अब हाम्रो ग्रिन हाउसमा चाहिँ तोरीको साग वर्षैभरि हुन्छ, फर्सीको मुन्टा वर्षैभरि हुन्छ, डल्ले खुर्सानी वर्षैभरि हुन्छ। अब
बजार मार्केट राम्रो छ?
अनि अब खसी छ, काली छ, लोकल कुखुरा त भइ नै हाल्यो। बँदेल पनि आउँछ हामीसँग टेक्सासदेखि, खसी पनि हामीसँग टेक्सासदेखि। विदेशमा घन्टै हान्ने हो होइन। यहाँ चाहिँ जो ठुलो पोस्टमा छ अथवा साहु छ उसले बढी खटिनुपर्छ। यहाँ नेपालमा चाहिँ के छ भने जो ठुलो हाकिम छ ऊ घुमेर खान्छ, सानो तल स्तरको कर्मचारीहरूले अथवा तल्लो स्तरको कार्यकर्ताले काम गर्ने हो। यहाँ चाहिँ जो ठुलो हुँ भन्छ, जो म्यानेजर भन्छ, जो सुपरभाइजर भन्छ, जो ओनर हुँ भन्छ, उसले चाहिँ 24 आवर यहाँ टाइम दिनुपर्छ। एउटै काममा लगातार मान्छे त्यसमा चाहिँ लागिरह्यो भने त्यसले मान्छेलाई उकास्छ। जहाँ पनि यहाँ हाम्रो हकमा पनि त्यही नै हो, हामी लगातार लागेका छौँ, यसले हामीलाई उकास्छ, हामी स्योर छौँ, हाम्रो गोल चाहिँ स्योर हुन्छ।
अहिलेसम्मको व्यापार हेर्दाखेरि कतिको सन्तुष्ट हुनुहुन्छ?
I'm happy, यसमा त गुड छ।
टोटलमा लगानी चाहिँ कति हो तपाईँहरूको?
अब यो अङ्कमा नभनौँ, अङ्कमा नभनौँ, यो कस्तो छ भने यो ल्यान्ड नै पेड अफ ल्यान्ड हो।
भन्न मिल्दैन होइन? भन्न मिल्दैन,
अनि अब यो जस्तो भनौँ न, अब स्टक गर्नलाई खसीहरू 1200, 1500, 2000, अब यो दसैँमा त 2000सम्म स्टक गर्नुपर्छ। अहिपछि त 700-800 हजार हुन्छ। त्यो भएपछि यो अनलिमिटेड चाहिँ चाहिन्छ यसमा पैसा चाहिँ। यो सीमित पैसाले यही चाहिँ व्यापार चाहिँ यो किसानी फार्मिङ होइन कि यो पेसा हो।
सम्भव छैन।
यो व्यापार चाहिँ थोरै पैसाले चाहिँ आँट नगर्दा हुन्छ। हामी पनि आत्ति आत्ति सकेका थियौँ।
जाऊ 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 बाख्रा सबै जाऊ।
वाह, कति हँ?
त्यहाँ माथि छ। माथि।
अमेरिकाको पेन्सिल्भेनिया स्थित हेरिन्सबर्गमा पूर्वी नेपाल झापाका चारजना नेपालीहरू मिलेर ठुलो विशाल फार्म हाउस सञ्चालन गर्नुभएको छ। करिब 150 एकडमा फैलिएको यो फार्म हाउसमा 2000 भन्दा बढी बाख्राहरू छन् भने यहाँ अरू तरकारी खेती पनि गरिएको छ। यहाँ धेरै नेपालीहरू खसी किन्नका लागि 200-300 माइल टाढादेखि आउने गरेका छन्। व्यवसाय निकै राम्रो रहेको यहाँका सञ्चालकहरूले बताइरहनु भएको छ। Prakash Sigdel, America, Pennsylvania.